हेलो हेलो, हाम्रो यो तारिखेत युवराज कुँवरको घरमा एकदम उत्पादनशील केरा रहेछ। यो केरामा एउटा घारमा 300 कोसा हुने खालको उत्पादनशील एकदम राम्रो खालको केरा। ल हेर्नुहोस् सबैले, यो केरा हेर्न सकिन्छ, एकदमै राम्रो। यसको हाता हेर्नुहोस् र घार कति होला हेर्नुहोस् त। काठले पनि धान्न नसकेर फलामको टेका लगाउनु भएको छ उहाँले। अत्यधिक राम्रो छ यो केराबाट, एकदमै मुनाफा र फाइदा छ, धेरै छ। युवराज कुँवर उहाँ हुनुहुन्छ, उहाँले चाहिँ एकदमै केरामा एकदमै रहर गर्नुभएको छ, राम्रो छ, गरेको राम्रो हो। उहाँ छ, त्यो अलि सानो रहेछ, त्यसमा चाहिँ अलि मोलजोल पुगेन छ कि के छ। यतिको उत्पादन हुनु भनेको राम्रो हो होइन। जाऊँ न भित्र, यसो जाउँ। युट्युब बनाएर पुरा हालिदिनु पर्यो क्या। यो केरा विस्तार हुँदैछ। उहाँको लक्ष्य भनेको केरालाई लगभग सालमा 300 घार बेच्ने प्लान छ भन्नुहुन्छ। घार यस्ता छन्, हेर्नुहोस् सबैले। र उहाँसँग इन्टरभ्यू पनि लिन पर्ला जस्तो छ। हजुर युवराजजी नमस्कार।
पहिला उठाइन कसैले अब युट्युब गर्ने पछि।
ल हेर्नुहोस्, यहाँ हुँदैछ उहाँको, अझ माथितिर झन् धेरै छ। कृषि गरेपछि यसरी गर्नुपर्ने रहेछ। लगभग उहाँका अहिले 30-35 घार केरा छ अहिले यो उसमा। यो ग्रामीण भेगमा यत्तिको केरा हुने भनेको राम्रो। हाम्रो ठाउँमा त्यति बजार छैन, बजार नभए तापनि यत्तिको जाँगर गर्नु, मेहनत गर्नु भनेको राम्रो हो। सबै जताकतैबाट केरै केरा लाउनु भएको छ। ल हेर्नुहोस्, अब यहाँबाट लहरो छ, परसम्म छ। र यो तारिखेत भन्ने ठाउँ हो यो धोरपाटन नगरपालिका वडा नम्बर 2 तारिखेत। कृषिलाई एकदमै निरन्तरता जागरुक तरिकाले लाग्नु भएको छ। बाँबरी पनि छ। यो बाँबरी चाहिँ रुगा लाग्दा र चिसोको समयमा औषधि हुन्छ। सब यो केराबारी हो। ल हेर्नु सबैले,